हेलो नमस्ते, तो आप सभी का स्वागत है मेरी जीजू की चैनल पे जिसका नाम है संतोष ब्लॉग्स। तो अभी आप सभी को पता ही होगा कि मैं हूँ मालूटार में। तो मैं आई थी शादी में। तो अभी मेरी जीजू वगैरह सब लोग काम कर रहे हैं, तो मैं अभी दिखाती हूँ। और आज मैंने सोचा कि मैं अपने जीजू का चैनल को होस्ट करूँ। तो देखिए यहाँ पे जीजू लगे हुए काम करने में। जीजू वाह काम
हुँदैछ त एकदमै।
तो
यो हिजो ल्याएको थिएँ होइन माला,
हाँ, वैसे माला तो उतार तो दिया है, पर माला अभी ना ठीक ही है, अच्छे कंडीशन में है। तो इसका क्या करना है,
यो त अब सेलाइदिनुपर्छ यसलाई, उसको थोड़ा अच्छी जगह पे रख के ना इसको।
ये काम करना ना, धूप पे रख देना, सूख जाएगा तो फिर ये डाल देना बाद में
ये होगा,
होता है।
इसका उम्र जाता है वो क्या क्या बोलते हैं उसको, नहीं बीज होता है, नहीं हो जाता है।
हाँ, सूखने के बाद। तो देखिए मैंने भी जीजू को सिखा दिया हिंदी बोलना। तो देखिए यहाँ पे सब लोग लगे हैं काम करने में। तो जीजू थोड़े बिजी है, तो मैंने सोचा कि जीजू का चैनल में आज मैं आऊँ, है ना।
हजुर हजुर, एकदम धन्यवाद।
होस्ट कर देगा बा।
होस्ट गरिदिएकोमा हाम्रो प्यारो सालीलाई धेरै धेरै धन्यवाद है।
Thank you जीजू। तो देखिए सभी लोग अभी लगे हैं काम में।
ल यहाँ चाहिँ भान्सा चल्दैछ। आज चाहिँ विवाहको दोस्रो दिन हो नि त। हिजो नआउने कतिपय हाम्रा अतिथिहरू आज पनि आउने सम्भावना रहेको हुँदा चाहिँ होइन, अब हिजो धेरैजना आउनु भएन नि त, हिजो यो फुटबलले गर्दा धेरै मात्रामा आउनु भएन र आज फेरि आउने सम्भावनाले गर्दा चाहिँ सम्पूर्ण समाजका हाम्रो सदस्यहरूले चाहिँ फेरि आजको लागि पकवान सुरु गर्दैछ है। यहाँ चाहिँ हाम्रो आसेङहरूले अलिकति हल्का हिजो खुट्टाहरू अनि
खुट्टाहरू क्या, खुट्टाहरू अस्ति उब्रेको खुट्टाहरू।
यसको चाहिँ अब आसन
उब्रेको खुट्टाहरू
अनि यसको चाहिँ हुन्छ उयो केटाहरू गल्यो
जति पनि खट्नुभयो होइन, त्यही भएर अब कतिजनाको पावर लस
यसको लागि चाहिँ यसको एनर्जीको लागि चाहिँ
एनर्जी लस भइरहेछ। खुट्टाको सुप
सुप क्या, खुट्टाको सुप अब तन्दुरुस्त बनाउनु पऱ्यो नि केटाहरूलाई।
खुट्टाको सुप बनाएर खिलाउनु पर्यो।
खुर पो पोल्दैछ क्या दिदी। यहाँ चाहिँ सालीहरूले दमादम रोटी पोल्दैछ है, सुक्खा रोटी। हेलो सकिल भाइ, खतरा दिँदैछ त अन्त
हल्का
सिडी
आज मैले लिएर आएको नि त उसलाई।
ए हो बरु
बरो भेडा खाजा खानुभयो?
अब एकछिनबाट कि खै यस्तो गरेर त कतिको गोलो पोल्दो रहेछ तिमीले।
यहाँ हेर्नु न, यी मेरो रोटी। ला
अरे दामी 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 दामी।
भेडाले मलाई रोटी पोल्न आउँदैन भन्नुभएको।
उयो त खतरा देखिरहेछ त अन्त, 5 पैसा।
हेर्नु न त्यहाँ
ल धन्यवाद।
हुन्छ भेना।
यो चाहिँ हामीले यसको लुगाहरू खोल्नु भनेको नि त, किनभने अलिकति त्यसलाई अलिकति धुनु पनि पर्छ। म र दिपु भाइ चाहिँ सुरिएको छौँ खोल्नु लागिलाई, हेरौँ के हुन्छ। खोल्नु भन्ने
खोल्नु भनेको हजुर,
पक्कै खोल्नु नै,
खोल्नै पर्छ अब, काम छ चाहिँ आफूलाई भनेर।
खाना साँच्चै अर्कोलाई। ल अब चाहिँ हामी खोल्नु लागेको है, तर केटाहरू पनि आउँदो रहेछ। ऊ यो मान्छे पनि छ नि, यो खोलिदिउँ ल हो केटा, तिमी भनेको अलिक चढ्नु पनि सक्छौ हो माथि माथि।
माथि काम गर, हामी मुनि काम गर्छ।
ल यो चाहिँ कफी है, सालीले बनाएको, एकदमै मिठो देखिरहेछ। धन्यवाद साली। आजको फेरि अर्को आइटम बनिँदै रहेछ नि यहाँ चाहिँ है। के हो यो चाहिँ फेरि डल्लो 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 लड्डु जस्तो
यो लड्डु होइन नि फेरि तलको बन्डा हो,
बन्डो बन्डा के के हुन्छ यसमा चाहिँ?
बन्डा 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 आलु बन्डा। यसमा सबै कुरो मिसेको छ। अहिले दिदीले खाएर चाहिँ टेस्ट गर्नु हो।
यसलाई चाहिँ फ्राई गर्नु अब।
अब यसलाई फ्राई गर्छ।
ओ यस, thank you, धन्यवाद।
2 पिसको
यहाँ खसी पाक्दैछ है। दुई पिसको 30 रुपियाँ, ए 10 रुपियाँ गोटा।
20 रुपियाँ, 10 रुपियाँ।
बन्डा बनाउने, बन्डा बन्डा हो बन्डा कि बन्डा, आलु बन्डा, आलु बन्डा बनाउनेहरू चाहिँ खै यता हेर्नु नानु।
बन्डा बन्डा आलु बन्डा।
हेलो हाई हेलो,
आलुको दाम कति छ अहिले?
खोइ कति छ मलाई थाहा छैन।
70 रुपियाँ किलो भयो।
ठिकै गुड, ए thank you. आज चाहिँ म विवाहको दोस्रो दिन यहाँ विवाह घरमै छु र हजुरहरूलाई एकदमै खुसीको साथ भन्न मन लाग्यो कि मेरो साथमा हुनुहुन्छ है दार्जिलिङका एकदमै नाम कमाएका हाम्रा चेली, साइनोले चाहिँ साली पर्छ, सुसमिता छेत्री मेरो साथमा हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
के अरे कस्तो लागिरहेछ
त्यो पुरा राम्रो, किनभने यो चाहिँ मेरो बोजूको गाउँ हो, त्यही भएर म सेकेन्ड टाइम आएको, तर त्यति बेला त अब भेनालाई चिन्दिनँ थिएँ, तर अहिले भेनाहरूसित मिलेर चाहिँ पुरा नै राम्रो लाग्यो, एकदम राम्रो।
बेना? कस्तो लाग्यो? चिन्ने नचिन्ने होइन, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मैले यही भन्न चाहन्छु कि मलाई पनि सपोर्ट गरिदिनुहोस् होला, अन्त साथैमा मेरो भेनालाई पनि। तर मान्छेले भन्नुहुन्छ कि मैले नेपालीमा होइन हिन्दीमा ब्लग्स बनाउँछु भनेर, तर यसको जवाब पनि म छिट्टै नै दिन्छु होइन भेना।
त्यो पनि के त्यो सरप्राइज राख्नु कि
अन्त त्यो चाहिँ के भन्छ बादमा। अन्त साथैमा अरू के भन्छ, अब म त अब बाहिरबाट आएर अहिले होइन, हुनु त म यहाँकै हो र पनि म बाहिर बस्थेँ, तर बाहिरबाट अहिले आएर चाहिँ म यहाँ ब्लग बनाउनु थालेको छु।
यहाँकै हो।
अन्त साथैमा त्यसको लागि सपोर्ट पनि गरिदिनुहोस् होला, और साथैमा मेरो भेनालाई पनि,
मलाई पनि तपाईँहरूको सम्पूर्णले है, सुस्मितालाई जतिजनाले चिन्नुहुन्छ है, यदि सपोर्ट गरिदिनु होला,
साथैमा मेरो भेनालाई पनि जतिजनाले मलाई चिन्नुहुन्छ उहाँहरूले मेरो भेनालाई पनि सपोर्ट गरिदिनुहोस् होला।
राम्रो लाग्यो भने तर है, हेर्नुहोस् है।
भिडियो हेर्नुहोस् भेनाको होइन, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर चाहिँ जरुर गरिदिनुहोस् होला।
धन्यवाद है सबैजनालाई। साली
हजुर भेना।
तिमी त एकदम पहिलोपल्ट आएको मालुटार होइन, यहाँको हावापानी, यहाँको वातावरणदेखि लिएर यहाँको मान्छेहरू कस्तो लाग्यो
हजुर पुरा राम्रो लाग्यो। अन्त खास गरी चाहिँ यो चाहिँ मेरो बोजूको गाउँ हो, अघि मैले भने।
भने?
अन्त मलाई चाहिँ मेरो बोजूको गाउँ हेर्नु मन थियो क्या, अब सानोमा त आएको हो तर त्यति थाहा छैन। अब त्यति बेला त मेरो बोजूको भाइहरू पनि हुनुहुन्थ्यो, तर अहिले उहाँहरू हुनुहुँदैन, बित्नुभयो। तर पनि अब बिहाको घरमा आएको छु, तर घुम्नु चाहिँ पाएको छुइनँ। तर पनि अहिले चाहिँ भेनालाई भनिरहेको छु मलाई घुमाउनु लानुहोस् ल, अन्त मेरो बोजूको घर पनि लानुहोस् भनेर। बोजूको घर चाहिँ अलिकति तल छ, अन्त जाने है भेना, लाने कि नलाने?
एकदम म त लान्छै लान्छु होइन।
अन्त साथैमा यहाँको मान्छेहरू, यहाँको वातावरण यति मन पर्यो मलाई, किनभने एक त शान्त जग्गा, यहाँनिर केही शोर शराबा छैन। हाम्रो गाउँतिर त अलिअलि भए पनि शोर शराबा हुन्छ, तर यहाँ चाहिँ बिल्कुल शान्त माहौल होइन, मतलब अजिब एक शान्ति मिल्ने जग्गा क्या।
शान्ति बसिरहँ जस्तो, अन्त नजानु नि अन्त।
अब जानुपर्छ घरमा मार्छ गएन भने।
के अरे विवाह कस्तो भयो?
बहुत पुरा राम्रो, मजा लाग्यो।
मजा लाग्यो?
अन्त अब मान्छेले मलाई सोच्नुहुन्छ होला होइन, अब उताको मेरो भ्युवर्सहरूले कि अब जति पनि बाहिरबाट हेर्नुहुन्छ नि त, उनीहरूले सोच्नुहुन्छ होला कि अरे बिहा भन्दैछ केटी त केटासँगै आए त भनेर। तर त्यसमा नि म भन्नु चाहन्छु कि किनभने यो लभ म्यारिज हो होइन, त्यही भएर चाहिँ हाम्रो यहाँको रीतिरिवाज अलग हुन्छ, बाहिरको रीतिरिवाज अलग हुन्छ है।
ए अलग्गै हुन्छ
त्यो अब त्यही भएर चाहिँ म हिन्दीमा भिडियो बनाउँछु क्या, सबैले बुझोस् भनेर होइन।
एकदमै पक्का हो, किनभने
हो किन भन्नुहोस् त भेना। तर अब हाम्रो नेपाली मान्छेहरूले सपोर्ट गर्नु हुँदैन मलाई होइन, किनभने हिन्दीमा किन भिडियो बनाउँछौ किन भनेर। त्यही हो, म चाहिँ चाहन्छु हाम्रो अब नेपालीहरू त नेपाली बुझिहाल्छ, नेपाल अब नेपाल र यहाँ सिक्किम हाम्रो दार्जिलिङमा त नेपाली बुझ्यो, तर बाहिरको मान्छेले बुझ्दैन नि त।
बुझिहाल्छ। दार्जिलिङ एरियामा
त्यही भएर चाहिँ म हिन्दीमा भिडियो बनाउँछु।
बनाएको एकदमै राम्रो
अब चाहिँ यो मेरो भेनाको च्यानलमा कि मैले हिन्दीमा मात्रै किन भिडियो बनाउँछु, तर भाषा संस्कृति होइन सब कुछ बाहिरको मान्छेले पनि हेरोस् न कि हाम्रो कसरी गर्छ नेपाली संस्कृति के हो कस्तो हो बुझोस् भनेर चाहिँ, त्यही भएर चाहिँ म हिन्दीमा बनाउँछु भिडियो।
भिडियो बनाएको भने, किनभने यहाँको भाषा संस्कृति हेरोस् न, एकदमै राम्रो कुरो, एकदम सालीलाई एकदमै सल्युट छ यो कुरोमा चाहिँ।
Thank you.
अहिले भने चाहिँ यो बारसार पनि भत्किसकेको छ है। यो भत्काउने चाहिँ उहाँहरूै हो। जुन लुगा थियो होइन, त्यो उक्त लुगाहरू पनि एकदम सफा गरेर सुकाइसकेको छ। कतिवटा भत्काउनु चाहिँ छ, किनभने मान्छे अझै पनि आउँदैछ है। यो भत्काउनु चाहिँ सायद भोलितिर हुन्छ होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।